बिहान ठ्याक्कै 6 बजेर 13 मिनेटमा घाम झुल्किने अनि बेलुका पनि ठ्याक्कै 6 बजेर 13 मिनेटमा नै अस्ताउने। आज प्रकृतिको घडीले एउटा यस्तो दुर्लभ, भनौँ न अचम्मको गणितीय सन्तुलन मिलाएको छ नि, जुन सुन्दा त कुनै फिल्मको पटकथा जस्तो लाग्छ।
साँच्चै नै यस्तो ठ्याक्कै सन्तुलन विरलै देख्न पाइन्छ।
हो नि, तर के प्रकृतिको यो अचम्मको सन्तुलन मानिसहरूको व्यक्तिगत जीवन र मनोविज्ञानमा पनि लागू हुन्छ त? आजको यो विस्तृत छलफलमा स्वागत छ। आज हामी मेरोज्योतिष.कमबाट लिएको विक्रम सम्वत 2082 चैत 4 गते बुधबार अर्थात् इस्वी सम्वत 2026 मार्च 18 तारिकको दैनिक पञ्चाङ्ग र राशिफलमाथि गहिरो चर्चा गर्दैछौँ।
एकदम। र यहाँनिर म के प्रश्न पार्न चाहन्छु भने हाम्रो उद्देश्य भनेको आज कुन ग्रह कहाँ छ वा कुन राशिलाई के फाइदा हुन्छ भनेर सर्र पढेर सुनाउनु मात्र पक्कै होइन।
बिल्कुल होइन।
खासमा हामी यसलाई एउटा मनोवैज्ञानिक र रणनीतिक दृष्टिकोणबाट हेर्दैछौँ। यी ज्योतिषीय सङ्केतहरूले दैनिक जीवन, हाम्रो निर्णय प्रक्रिया र समग्र मनोविज्ञानमा कसरी प्रभाव पार्न सक्छन् भन्ने कुरा खोतल्नु नै आजको मुख्य उद्देश्य हो। किनभने ज्ञान जहिले पनि त्यति बेला मात्र अर्थपूर्ण हुन्छ जब हामी त्यसलाई बुझेर दैनिक जीवनमा एउटा रणनीतिको रूपमा प्रयोग गर्छौँ।
सही कुरा। मलाई त यो पञ्चाङ्ग र राशिफल भनेको एउटा ब्रह्माण्डीय मौसम पूर्वानुमान वा कस्मिक वेदर रिपोर्ट जस्तो लाग्छ।
त्यो एकदम राम्रो तुलना हो।
होइन त? जसरी मौसम पूर्वानुमानले कसैलाई पनि घरभित्रै थुनेर राख्न बाध्य त बनाउँदैन, तर बाहिर निस्कदा छाता बोक्ने कि नबोक्ने वा बाक्लो लुगा लगाउने कि नलगाउने भनेर एउटा स्पष्ट सङ्केत दिन्छ नि। यो जानकारी पनि ठ्याक्कै त्यस्तै हो। यसले आज दिनभरिको ऊर्जा कस्तो हुन सक्छ भनेर एउटा पूर्व तयारी गर्न मद्दत गर्छ।
हजुर, पूर्व तयारी नै मुख्य कुरा हो।
ल, यसलाई अलिक खोतलेर हेरौँ। सबभन्दा पहिले आजको पञ्चाङ्गको प्राविधिक विवरणतर्फ प्रवेश गरौँ न, किनकि स्रोतले यहाँ केही गजबका गणितीय तथ्याङ्कहरू अगाडि सारेको छ।
पक्कै पनि 12वटा राशिको व्यक्तिगत फलित सुन्नुभन्दा पहिले नै आजको दिनको समग्र ब्रह्माण्डीय पृष्ठभूमिलाई बुझ्नु अत्यन्त जरुरी छ, किनभने यो पृष्ठभूमिले नै दिनभरिको समग्र ऊर्जा र वातावरण तय गरिरहेको हुन्छ। जस्तै स्रोतका अनुसार आज तिथि बिहान 7:58सम्म चतुर्दशी छ र त्यसपछि औँसी लाग्दैछ। त्यसैगरी नक्षत्र पूर्व भाद्रपदाबाट उत्तर भाद्रपदामा सर्दैछ र योग पनि बिहान 6:16सम्म साध्य र त्यसपछि शुभ योग लाग्दैछ। अनि करण पनि।
पर्खनुहोस् है, पर्खनुहोस्, यो सुन्न त संस्कृतको कुनै मन्त्र पढे जस्तो पो लाग्यो मलाई त।
सुन्दा अलि प्राविधिक नै लाग्छ।
ओहो, यो योग, करण र नक्षत्र भनेको प्राविधिक रूपमा खासमा के हो अनि यसले हाम्रो मनोविज्ञानलाई कसरी असर गर्छ? सामान्य मानिसले बुझ्ने गरी यसलाई अलिकति व्याख्या गरौँ न।
यो एकदम राम्रो प्रश्न हो। सजिलो भाषामा भन्नुपर्दा यी पञ्चाङ्गका पाँचवटा अङ्ग हुन् जसले सूर्य र चन्द्रमा बीचको दूरी र गतिलाई नाप्छन्। तिथि भनेको चन्द्रमाको कला वा आकार हो जसले हाम्रो भावनात्मक छाललाई प्रतिनिधित्व गर्छ।
ए, भावनासँग जोडिएको हुन्छ तिथि।
एकदमै। आज बिहानै चतुर्दशी सकिएर औँसी लाग्दैछ। औँसी भनेको त चन्द्रमा आकाशमा नदेखिने दिन हो नि त। त्यसैले मनोवैज्ञानिक रूपमा हेर्दा यो बाहिरी चमकधमक भन्दा पनि भित्री मनलाई निहाल्ने, अलिकति शान्त र आत्मकेन्द्रित हुने समय हो।
भित्री मनलाई निहाल्ने।
हजुर। अनि योग र करण भनेका दिनभरिका कार्यहरू गर्नका लागि कस्तो ऊर्जा छ भनेर देखाउने सूचक हुन्। बिहान सबेरै शुभ योग सुरु हुने कुराले आजको दिनले एक प्रकारको शान्त तर सकारात्मक ऊर्जा बोकेको देखाउँछ।
भनेपछि औँसीको त्यो शान्त ऊर्जा र शुभ योगको सकारात्मकता एकै ठाउँमा मिसिँदैछन्।
हो, ठ्याक्कै त्यही भइरहेको छ।
अनि अघि मैले सुरुमै भनेको त्यो अचम्मको गणितीय सन्तुलन, बिहान 6:13मा सूर्योदय र बेलुका 6:13मै सूर्यास्त, दिन र रातको यस्तो ठ्याक्कै बराबरी हुनु आफैमा निकै चाख लाग्दो छ।
साँच्ची नै दुर्लभ संयोग हो यो।
अनि अर्को कुरा, चन्द्र राशिको कुरा गर्दा पनि नि, चन्द्रमा कुम्भ राशिमा राति 23:47सम्म रहनेछ र त्यसपछि मीन राशिमा प्रवेश गर्दैछ। अर्थात् मध्यरात हुनुभन्दा ठिक 13 मिनेट अगाडि मात्र चन्द्रमाले राशि परिवर्तन गर्दैछ।
हजुर।
के यो भनेको दिनको अन्त्यमा, भनौँ न, मानिसहरू सुत्न लाग्दा अचानक मोड वा ऊर्जा परिवर्तन भए जस्तो अवस्था हो? यो सन्तुलन र यो समयरेखालाई हामीले कसरी बुझ्ने त?
यहाँ रोचक कुरा के छ भने नि, यो जुन 6:13को सूर्योदय र सूर्यास्तको ठ्याक्कै सन्तुलन छ, यसले आजको दिनलाई प्रकृतिको तर्फबाटै एउटा सन्तुलित फ्रेमवर्क दिइरहेको छ। यो सन्तुलनको गणितले मानिसहरूलाई आफ्ना काममा स्थिरता कायम गर्न र अतिवादबाट बच्न संकेत गरिरहेको छ। र चन्द्रमाको गोचरको कुरा गर्दा दिनभरि चन्द्रमा कुम्भ राशिमा हुनेछ। कुम्भ राशि भनेको वायु तत्त्वको राशि हो, जसले विचार, नवीनता र बौद्धिकतालाई प्रतिनिधित्व गर्छ।
भनेपछि दिनभरि दिमाग एकदमै चलिरहने भयो?
हो नि, दिनभरि मानिसहरूको दिमाग निकै सक्रिय रहनेछ, नयाँ नयाँ आइडियाहरू आउनेछन्। तर राति 23:47 पछि जब चन्द्रमा मीन राशिमा जान्छ, जुन जलतत्वको राशि हो, तब त्यो ऊर्जा अचानक भावनात्मक र शान्त बन्नेछ।
हे, जलतत्वमा गएपछि शान्त हुने भयो?
एकदम। सुत्ने बेलामा दिमागका तर्कहरू बिस्तारै शान्त भएर गहिरो निद्रा वा सपनाको संसारमा प्रवेश गरे जस्तै हो यो।
वाउ, यो त साँच्चै नै एउटा सुन्दर प्राकृतिक लय जस्तो सुन्यो। दिनभरि विचारको उडान अनि राति भावनाको विश्राम।
हजुर, प्रकृतिको आफ्नै कविता जस्तो।
यो सन्तुलनको कुरा सुन्दा त सबै शान्त हुनुपर्ने जस्तो लाग्छ, तर स्रोतका अनुसार केही राशिहरूका लागि आजको दिन शान्तिको होइन, एकदम युद्धस्तरमा काम गर्ने दिन हो नि त।
पक्कै पनि, सबैलाई एउटै नियम त लागू हुँदैन।
त्यही त। अब यो ब्रह्माण्डीय सन्तुलनको पृष्ठभूमिबाट नि ती राशिहरूतर्फ लागौं जसका लागि आजको दिनले विशेष सक्रियता, नेतृत्व र कडा परिश्रमको माग गरेको छ। मेष, वृष, सिंह, कन्या र मकर राशिको विवरण पढ्दाखेरि यी सबैलाई एउटै धागोले जोडेको देखिन्छ, त्यो हो एक्सन वा कर्म।
एकदम सही पहिचान। यो प्राकृतिक सन्तुलनले सबैलाई एउटै प्रभाव पार्दैन। यी राशिहरूका लागि आजको दिन विश्रामको होइन, परिणाममुखी कर्मको दिन हो। प्रकृतिको सन्तुलनले उनीहरूलाई एउटा स्थिर मञ्च दिएको छ, जसमा उभिएर उनीहरूले आफ्नो क्षमता प्रदर्शन गर्नुपर्नेछ।
स्रोतमा उल्लेख भएअनुसार मेष राशिको कुरा गरौँ न त। लक्ष्यप्रति दृढ एकाग्रता र स्पष्ट दृष्टिकोण राख्यो भने उल्लेखनीय उपलब्धि हासिल हुने संकेत छ भनिएको छ। आर्थिक क्षेत्रमा विवेकपूर्ण लगानीबाट लाभ हुने, साहसिक निर्णय र सक्रिय पहलले कार्यक्षेत्रमा जिम्मेवारी बढ्ने कुरा छ। अनि वृष राशिको हेर्ने हो भने पनि लामो समयदेखिका योजना साकार हुने, निरन्तर परिश्रमको मूल्याङ्कन हुने र आर्थिक सुधार हुने कुरा उल्लेख छ। मलाई त यो कस्तो लाग्यो भने नि, मानौ सडक पुरै खाली छ, कसैले आफ्नो गाडीलाई जति पनि गतिमा हाँक्न सक्छ, तर स्टेरिङमा पकड चाहिँ बलियो हुनुपर्छ।
कस्तो लाग्यो? आहा, यो खाली सडक र गाडीको उपमा धेरै सान्दर्भिक छ। तर यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने नि, गति मात्र पर्याप्त हुँदैन, दिशा पनि सही हुनुपर्छ।
हो, दिशा पनि चाहियो।
सिंह राशिको हकमा पनि त्यस्तै छ। सिंह राशिलाई आज नेतृत्व क्षमता र आत्मविश्वासले प्रभाव जमाउने कुरा गरिएको छ। साथै पारिवारिक सहयोग र यात्राको सम्भावना पनि छ। यी राशिहरूका लागि आजको ऊर्जा भनेको अगाडि सरेर जिम्मेवारी लिने ऊर्जा हो।
तर कन्या र मकर राशिलाई हेर्दा नि त्यहाँ एक्सन सँगसँगै अलिकति व्यवस्थापन र रणनीति जोडिएको देखिन्छ।
त्यहाँ अलि फरक छ कुरा।
कन्या राशिलाई शिक्षा र प्रतिस्पर्धामा सफलता मिल्ने, तर नयाँ जिम्मेवारी र व्यवस्थापन क्षमताको प्रदर्शन गर्नुपर्ने भनिएको छ। उता मकर राशिलाई नयाँ योजना सुरु गर्न अनुकूल छ, तर रणनीतिक सोचले मात्र उपलब्धि दिलाउने कुरा छ। यहाँनिर मलाई एउटा प्रश्न सोध्न मन लाग्यो।
भन्नुहोस् न।
एकातिर मेष र सिंहलाई साहसिक निर्णय लिन भनिएको छ, जुन सुन्दा अलिकति आक्रामक जस्तो लाग्छ। अर्कोतिर कन्या र मकरलाई व्यवस्थापन र रणनीतिमा ध्यान दिन भनिएको छ। यदि कुनै एउटै टोलीमा यी फरक प्रकृतिका राशि भएका मानिसहरू छन् भने त आज उनीहरूको काम गर्ने शैली जुधेर तनाव पो सिर्जना हुने भयो नि, होइन र?
सुन्न त्यस्तै लाग्छ, तर यदि हामीले यसलाई बृहत रूपमा हेर्ने हो भने नि, यहाँ तनाव भन्दा पनि एउटा गजबको तालमेल देख्न सकिन्छ।
कसरी?
मेष र सिंहको जुन साहसिक र नेतृत्वदायी ऊर्जा छ नि, त्यसले कुनै पनि नयाँ कामको थालनी गर्न वा जोखिम मोल्न मद्दत गर्छ। उनीहरू भिजनरी वा दूरदर्शी हुन्छन्। तर त्यो भिजनलाई वास्तविकतामा बदल्न वृष, कन्या र मकरको दीर्घकालीन रणनीतिक र अनुशासित योजना आवश्यक पर्छ। गन्तव्यमा पुग्छ भनेर नक्सा हेर्ने काम गर्छन्। त्यसैले आजको दिन भाग्यले ढोकामा आएर ढकढकाउने दिन होइन।
कर्म गर्नै पर्यो।
हो, जो व्यक्तिले आज साहस र रणनीतिको सही संयोजन गर्न सक्छ नि, उसले आज कर्मको उत्कृष्ट फल प्राप्त गर्नेछ। यो पूर्ण रूपमा कर्म प्रधान दिन हो।
अर्थात् एक्सेलरेटर र ब्रेकको सही सन्तुलन नै सफलताको कुञ्जी हो। साँच्चै नै एकदमै एक्सन ओरिएन्टेड दिन। तर सबैका लागि सडक खाली छैन जस्तो छ है आज।
केही राशिहरूलाई अलि फरक चुनौती छ।
सक्रियता र नेतृत्वको कुरा पछि अब हामी ती राशिहरूतर्फ सर्दैछौँ जसका लागि आजको दिन सञ्चार, धैर्यता, कूटनीति र केही हदसम्म भनौँ न सावधानी अपनाउनु पर्ने प्रकृतिको छ। यो समूहमा मिथुन, कर्कट, तुला, वृश्चिक, धनु, कुम्भ र मीन राशिहरू पर्छन्।
हजुर, यी राशिहरूका लागि आजको ऊर्जा अलिकति फरक प्रकारको छ। अघिल्लो समूहका लागि दिनभरि दौडधुप गर्ने ऊर्जा थियो भने नि यो समूहका लागि आज बाहुबल वा आक्रामक कदम भन्दा पनि बौद्धिकता, संवाद र धैर्यताको परीक्षण हुँदैछ।
स्रोतका अनुसार मिथुन राशिलाई हेरौँ। बौद्धिक क्षमता र संवाद कौशलको सही प्रयोगले प्रशंसा दिलाउने भनिएको छ। अनि तुला राशिलाई आकांक्षा र अपेक्षालाई सन्तुलित राख्दा उपलब्धि हासिल हुने कुरा छ। कर्कट राशिलाई प्रारम्भिक अवरोध आए पनि धैर्यताले सम्मान र अवसर दिनेछ भनिएको छ। कुम्भ राशिलाई कार्य र पारिवारिक जीवनबीच सन्तुलन मिलाउन र नवीन सोच ल्याउन सुझाइएको छ। यहाँसम्म त कुरा ठिकै छ, संवाद र सन्तुलन मिलाउने कुरा भयो। तर नि वृश्चिक र मीन राशिको विवरण पढ्दा अलिकति गम्भीर हुनुपर्ने देखिन्छ नि त।
हजुर, उनीहरूका लागि के कस्ता शब्दहरू प्रयोग भएका छन् त? यसलाई अलिकति केलाएर हेरौँ न।
वृश्चिक राशिका लागि गोपनीयता, आर्थिक योजना र संयमित निर्णय आवश्यक पर्ने भनिएको छ। साथै अनावश्यक तनावबाट बच्नुपर्ने कुरा छ। मीन राशिका लागि झनै कडा शब्दहरू छन्। लेनदेन र व्यावसायिक सम्बन्धमा विशेष सावधानी अपनाउनु पर्ने र गोप्य प्रतिस्पर्धी वा विरोधीबाट सतर्क रहनुपर्ने भनिएको छ।
कडा चेतावनी नै छ।
स्वास्थ्यमा सुधार आउने कुरा त छ, तर यो विरोधी, गोपनीयता र सतर्कता जस्ता कुराले सुन्ने मानिसहरूमा अलिकति डर पैदा गर्न सक्छ नि त। मेरो प्रश्न के हो भने, के यो डराउनु पर्ने कुरा हो? के मानिसहरूले आज घरभित्रै ढोका थुनेर बस्नुपर्ने हो त?
पक्कै पनि होइन।
सञ्चारको यो खुला युगमा मौन बस्नु वा योजना लुकाउनु कतिको व्यावहारिक छ र? यो त केवल सडकमा डिफेन्सिभ ड्राइभिङ गरे जस्तै हो नि। आफू सही बाटोमा हिँड्ने तर अरूले गल्ती गर्छन् कि भनेर सधैँ त्रसित भइरहने।
यसले एउटा निकै महत्त्वपूर्ण मनोवैज्ञानिक प्रश्न खडा गर्छ। ज्योतिषशास्त्र वा राशिफललाई मानिसहरूले कसरी ग्रहण गर्ने भन्ने कुरा यहाँ आउँछ। यस्ता चेतावनीहरूलाई डर, त्रास वा भनौँ न प्यारानोयाको रूपमा लिनु बिल्कुलै गलत हुन्छ।
पारानोया हुनु भएन।
राशिफलले मीन वा वृश्चिक राशिका व्यक्तिहरूलाई तर्साउन खोजेको होइन, बरु उनीहरूलाई रणनीतिक रूपमा सचेत गराएको हो। हामीले यहाँ बुझ्नुपर्ने कुरा के हो भने रणनीतिक मौनता र डरले लुक्नो बीच धेरै ठूलो फरक छ।
यो रणनीतिक मौनता भनेको अलि गहिरो कुरा जस्तो लाग्यो। यसलाई कुनै उदाहरण दिएर प्रस्ट्याउन सकिन्छ कि?
पक्कै पनि सकिन्छ। मानौ कसैले एउटा नयाँ व्यापार सुरु गर्दैछ वा कुनै महत्त्वपूर्ण प्रोजेक्टमा काम गर्दैछ। त्यो प्रोजेक्ट अझै परिपक्व भइसकेको छैन। यस्तो अवस्थामा वृश्चिकलाई भनिएको गोपनीयता भनेको त्यो काँचो योजना सबैलाई सुनाउँदै हिँड्नुको साटो चुपचाप त्यसको जग बलियो बनाउनु हो।
ए, भनेको सो अफ नगर्ने।
नि हो, त्यस्तै हो यो। आजको औँसीको शान्त ऊर्जालाई भित्री तयारीको लागि प्रयोग गर्नु हो। अनि मीन राशिलाई भनिएको सतर्कता र विरोधीको कुरा पनि त्यस्तै हो।
विरोधी भनेपछि बाहिरको मान्छे मात्र हुँदैन।
हो नि, धेरैजसो अवस्थामा हाम्रा सबैभन्दा ठूला गोप्य विरोधी हाम्रै आफ्नै असावधानी, हतारको निर्णय वा हाम्रो आफ्नै अवचेतन मनको डर हुन्छ। त्यसैले आर्थिक कागजपत्रमा हस्ताक्षर गर्दा दुई पटक पढ्नु वा आँखा चिम्लिएर कसैलाई विश्वास नगर्नु भनेको व्यावहारिक सचेतता हो, डराउनु होइन।
ओहो, यो कुराले त हेर्ने दृष्टिकोण नै पूर्ण रूपमा परिवर्तन गरिदिन्छ त। समस्या आउँछ कि भनेर डराउने होइन, समस्या आउन सक्छ भनेर पहिल्यै नै तयारी अवस्थामा रहने र आफ्नो आधार बलियो बनाउने कुरा पो रहेछ यो त।
ठ्याक्कै त्यही हो।
अनि कर्कट र धनुराशिको हकमा पनि यही कुरा लागू हुन्छ होला नि?
एकदमै लागू हुन्छ। धनुराशिलाई अनावश्यक विवादबाट टाढा रहँदा जटिल समस्या समाधान हुने भनिएको छ। कर्कट राशिलाई प्रारम्भिक अवरोध आए पनि धैर्य गर्न सुझाइएको छ। अनि मिथुन र तुला राशिलाई संवाद कौशल र सन्तुलनको कुरा गरिएको छ नि।
हजुर।
यी सबै कुराले के देखाउँछन् भने आज आउन सक्ने सम्भावित जटिलताहरूलाई सही संवाद, धैर्य र रणनीतिक मौनताले सजिलै अवसरमा बदल्न सकिन्छ। कुनै पनि समस्या आफैमा ठूलो वा सानो हुँदैन, मानिसले त्यसमा देखाउने प्रतिक्रियाले त्यसलाई ठूलो वा सानो बनाउँछ। आजको दिनले हामीलाई त्यही प्रतिक्रियालाई कसरी व्यवस्थापन गर्ने भनेर सिकाइरहेको छ।
वाउ, यो साँच्चै नै एउटा सशक्त विश्लेषण हो। त्यसो भए आज हामीले स्रोतका रूपमा लिएको यो सम्पूर्ण पञ्चाङ्ग र राशिफलको विश्लेषणलाई एउटै बिन्दुमा ल्याएर जोड्ने हो भने यसको समग्र अर्थ के हो त? आजको दिनले मानिसहरूलाई समग्रमा के सिकाउन खोजिरहेको छ?
आजको समग्र राशिफल र पञ्चाङ्गले हामीलाई एउटा अद्भुत सन्तुलनको पाठ सिकाएको छ। एकातिर यसले मेष, सिंह, मकर जस्ता राशिहरूलाई साहसिक निर्णय लिन, अगाडि बढेर नेतृत्व लिन र कडा परिश्रम गर्न प्रेरित गरेको छ। अर्कोतिर वृश्चिक, मीन, कर्कट जस्ता राशिहरूलाई धैर्यता, संयम, मौनता र सन्तुलन कायम राख्न सिकाएको छ। जसरी आज बिहान ठ्याक्कै 6:13मा सूर्योदय भयो र बेलुका ठ्याक्कै 6:13मा सूर्यास्त हुँदैछ, जुन प्रकृतिको पूर्ण सन्तुलनको एक सुन्दर उदाहरण हो नि, त्यसैगरी आज हरेक व्यक्तिले आफ्नो जीवनमा कर्म र संयमको सन्तुलन खोज्नुपर्ने देखिन्छ। कति बेला अगाडि सर्ने र कति बेला पछाडि हटेर अवस्थाको मूल्याङ्कन गर्ने भन्ने कुराको ज्ञान नै आजको मुख्य सन्देश हो।
साँच्ची नै यो त एकदमै गहिरो कुरा हो। ज्योतिषशास्त्रमा कसैको पूर्ण विश्वास होस् वा नहोस्, यस्ता भविष्यवाणीहरूले मानिसलाई आफ्नो जीवनलाई फर्केर हेर्ने एउटा गजबको ढाँचा वा भनौँ न फ्रेमवर्क प्रदान गर्छन् नि।
एकदम।
आज कसैले कस्तो आर्थिक योजना बनाउने, आफ्नो सञ्चार शैली कस्तो राख्ने, आफ्नो मानसिक शान्ति खलबलिने ठाउँहरू कहाँ कहाँ हुन सक्छन्, यी प्रश्नहरू आफैलाई सोध्न र दैनिक जीवनमा सचेतता ल्याउन राशिफलले एउटा ऐना जस्तै काम गर्दोरहेछ।
हो, यसले मानिसहरूलाई अटोपाइलट मोडबाट बाहिर निकालेर म्यानुअल मोडमा आफ्नो जीवन चलाउन प्रेरित गर्छ। हरेक दिन उही पुरानो ढर्रामा चल्नुभन्दा हरेक बिहानलाई एउटा नयाँ रणनीतिका साथ सुरु गर्न यसले ठूलो मद्दत गर्छ।
अनि अन्त्यमा यो सम्पूर्ण छलफलको आधारमा मेरो मनमा एउटा निकै रोचक दार्शनिक प्रश्न उब्जिएको छ, जुन म यो सुन्ने सबैको मनमा पनि छोड्न चाहन्छु।
कस्तो प्रश्न?
मानौ आजको राशिफलले कुनै व्यक्तिको राशिमा केही गम्भीर चुनौती आउन सक्छ भनेर सचेत गराएको छ। त्यो पढेर ती व्यक्तिले एकदमै सावधानी अपनाए, शान्त रहे, रणनीतिक रूपमा पाइला चाले, कसैसँग विवाद गरेनन् र फलस्वरूप त्यो चुनौती पूर्ण रूपमा टरेर गयो। ओहो, यो त निकै गहिरो प्रश्न हो।
हो नि।
यो मनोवैज्ञानिक र दार्शनिक प्रश्नमा विचार गर्दै आजको यो विस्तृत छलफललाई हामी यहीँ बिट मार्छौं। ब्रह्माण्डीय मौसम जस्तो भए पनि आफ्नो छाता वा सनग्लास बोक्न नबिर्सिनुहोला। अर्को गहिरो छलफलमा फेरि भेट हुनेछ।